सहमति जुट्दा जुट्दै पनि विमतिकै रूपमा चाहिँ अगाडि बढाएर अशोभनीय ढङ्गले राजनीतिकरण गरिदिँदाखेरि विकास निर्माणका क्रियाकलापहरूमा कतिपय ठाउँमा अलिअलि बल प्रयोग गरेर पनि काम गर्नुपर्ने हुन्छ। हामी आइसकेपछि सकारात्मक ढङ्गले काम गर्ने र केही चाहिँ जनताप्रति उत्तरदायी भएर जनतालाई महसुस हुने गरी नै तपाईँको चाहिँ काम गरेको, आफ्नो काम र कर्तव्य पदीय जिम्मेवारी चाहिँ निर्वाह गरेको महसुस गराउँ भनेर नै लागिरहेको।
तपाईँको
मैले हृदयदेखि नै उहाँलाई चाहिँ बनाउनुपर्छ भनेर म गुन्डुमै गएर 2-3 दिन राति 2-3 बजीसम्म बसेर महेश बस्नेत कामरेडसँग, शङ्कर पोखरेल कामरेडसँग र सँगसँगै तपाईँको चाहिँ सर्दी अध्यक्ष केपी शर्मा ओलीज्यूसँगै मैले उहाँलाई नै बनाउनुपर्छ, उहाँ नै हो आवश्यकता, उहाँ नै हो परिपक्व नेतृत्व कर्णाली प्रदेशको भनेर उहाँको विषयमा चाहिँ पटक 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 बोलेको, पटक पटक बोलेको भनौँ, पटक पटक बोलेको र सँगसँगै गर्नुहोस् भनेर भन्नुभएको छ।
महत्त्वपूर्ण भूमिका रह्यो।
अहिले पनि अन्य वडाको तुलनामा मेरो वडालाई चाहिँ नगरपालिकाले विशेष ध्यान दिएर अरू वडाको तुलनामा 2 गुणा बढी चाहिँ बजेट दिनुभएको छ वीरेन्द्रनगर नगरपालिकाबाट। यसप्रति चाहिँ मेरो साहबलाई चाहिँ तपाईँको यो सम्मानित प्रतिष्ठित मिडियाको माध्यमबाट म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मेरो साहबले नजिकबाट मेरो वडालाई हेर्नु भएको छ र मेरो साहबबाट भरपुर सपोर्ट छ। मेरो साहबले मलाई निकै सपोर्ट गर्नुभएको छ। मेरो साहबको सपोर्ट हुन्थेन, मेरो साहबले चाहिँ मलाई चाहिँ यति हार्दिकताका साथ सहयोग।
नमस्कार, कार्यक्रम भित्ती कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाए। यस कार्यक्रम मार्फत हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ र आजको विषयवस्तु पनि समसामयिक विषयवस्तु अन्तर्गत नै पर्दछ र हामीले लामो समयदेखि वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष विनोद सिंह विष्टज्यूसँग कुरा गर्ने, विभिन्न समयमा कुरा गर्ने, अन्तर्वार्ता लिने हामीले प्रयास गरिरहेका थियौँ। तथापि आज हामीलाई समय दिनुभएको छ, यसको लागि पनि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र हाम्रो कुराकानी अगाडि बढाउँदछु। आज हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष विनोद सिंह विष्ट। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुन्छ,
ठिक छ हजुर, एकदम ठिकै छ भनौँ।
फुर्तिलो हुन्छ, जोसिलो हुन्छ जे होस्।
होइन, अब जिम्मेवारी, यो पदीय जिम्मेवारी र कर्तव्यमा अहोरात्र खटिएको जस्तो आफूलाई महसुस भएको छ। वडावासी आम नागरिकलाई पनि महसुस गराउने जमर्कोमा छौँ। हजुर,
एउटा युवा, जल्दो बल्दो युवा नेता पनि हुन्छ, तपाईँलाई चाहिँ राजनीतितिरबाट जोडेर अहिले चाहिँ हामी विकास निर्माण जनप्रतिनिधितिर यता ल्याउँछौँ। हालै सम्पन्न भएको नेकपा एमालेको महाधिवेशन, यो महाधिवेशनमा यहाँको निकै ठुलो भूमिका रहेको हामीले तपाईँको चहल पहल, स्टार्टरहरू, तपाईँका भिडियोहरूबाट हामीले देख्यौँ। यद्यपि तपाईँ माथिल्लो तहका नेताहरूसँग पनि नजिक हुनुहुन्छ र यो यसमा चाहिँ तपाईँको महाधिवेशनमा काठमाडौँ निकै समय बस्नुभयो, तपाईँको भूमिका कस्तो रह्यो र सफल पार्न तपाईँले के के गर्नुभयो, यहीँबाट सुरु गरौँ।
धन्यवाद। अब एउटा घटनाक्रम घट्यो देशमा, यो यहाँहरूलाई पनि अवगत नै छ। भदौको 23 गते र 24 गतेको घटनापछि राजनीतिक दलहरूले आफ्नो महाधिवेशनलाई व्यवस्थित गर्नुपर्छ र महाधिवेशनका माध्यमबाट आफूसँग जन्म छ कि छैन भन्ने कुराको चाहिँ ट्रायल गर्नुपर्छ, त्यसको परीक्षण गर्नुपर्छ भन्ने एउटा अनुभूति, एउटा अभ्यासलाई चाहिँ आत्मसात गर्दै हाम्रो दलले पनि Nekapa UML party, Nepal communist party Nekapa एमाले राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। यसमा हामीले कर्णाली प्रदेशबाट हाम्रो माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ सचिवको रूपमा प्राप्त गरेका छौँ, पाएका छौँ यहाँ। उहाँलाई सचिव बनाउनमा हामी सबैको योगदान रह्यो, सबैको चाहिँ शुभेच्छा रह्यो, हामी सबैको पहल रह्यो। उहाँ लामो समयदेखि राजनीतिकमा सक्रिय रूपमा अगाडि बढिरहँदाखेरि कतै माथि पार्टी कमिटी, केन्द्रीय पार्टी कमिटीले कर्णालीलाई हेर्ने दृष्टिकोण फरक ढङ्गले चाहिँ प्रस्तुत गरेको कि भनेर कर्णाली र साबिकको मध्य पश्चिमलाई अनुभूति भइरहेको थियो। यही बिचमा राम्रो भएको छ, उहाँले एउटा जिम्मेवारी प्राप्त गरेर आउनु भएको छ। हामीले उहाँलाई चाहिँ बनाउनको लागि चाहिँ राम्रै सकारात्मक भूमिका खेल्यौँ,
महत्त्वपूर्ण भूमिका विशेष गरी तपाईँको रह्यो। अब हामी हाम्रो समय अलिक छोट्याएर हामी कुरा गर्न चाहन्छौँ।
हामीले राम्रै भूमिका खेल्यौँ।
हुन त जति पनि तपाईँ 2-3 घन्टा पनि बोले पनि सकिने छैनन्, तपाईँको त्यो खाले चाहिँ एउटा बनाउनु भएको छ प्लेटफर्म।
हजुर
हामी चाहिँ छोटो छोटो विषयमा कुरा गर्छौँ।
हजुर
त्यसपछि तपाईँ महाधिवेशन सकेर सुर्खेत आइपुग्नुभयो, सुर्खेत आउनुभयो।
हजुर
सुर्खेतमा आइसकेपछि एउटा तपाईँको स्टार्टर आयो जुन चाहिँ तपाईँले समर्थन धेरैले त सम्भवतः समर्थन देखाएका छन्। यद्यपि अहिले चाहिँ राजनीति परिवेशमा तपाईँको देशैभरि एउटा नयाँ पुस्ताहरूले राजनीतिप्रति एकदम नकारात्मक दृष्टिकोणले हेर्ने गरेका छन्। त्यसै बिचमा तपाईँले एउटा स्टार्टर चाहिँ सुर्खेतको अथवा कर्णाली प्रदेशको राजनीति, नेकपा एमालेको राजनीति यसरी चल्यो भने सङ्कट हुनसक्छ, सुध्रिनुपर्छ भनेर भन्ने गर्दा तपाईँ पनि एउटा युवा नेता, नेकपा एमालेको सक्रिय युवा नेता हुनुहुन्छ। सुध्रिने चाहिँ कहाँनिर पर्छ, सकिने चाहिँ कारण के हुनसक्छ, तपाईँले यहीँबाट प्रश्न पारिदिनुहोस्।
यो दलीय व्यवस्थामै आधारित राज्य व्यवस्था हो। दलहरूको विकल्प छैन। नेपालको संविधानले पनि दलीय व्यवस्थामा आधारित मुलुक हो भनेर चाहिँ व्याख्या गरेको र त्यसलाई चाहिँ सम्बोधन गरेको यो राज्य व्यवस्था हो। समग्रमा ठिकै भयो, महाधिवेशन राम्रो भयो, भव्य र सभ्य ढङ्गले एउटा लोकतान्त्रिक प्रक्रियाबाट सुसम्पन्न भयो। तर दुःखको विषय अहिले सुर्खेतको सन्दर्भमा भन्दाखेरि तपाईँको हाम्रो क्षेत्र नम्बर 2 बाट जुन किसिमको चाहिँ सफलता प्राप्त भयो, सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 2 बाट जुन किसिमको सफलता प्राप्त भयो, त्यो सफलता सुर्खेतको निर्वाचन सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 मा पनि त्यतिको सफलता प्राप्त भइदिएको भइदिएमा अझ सुनमा सुगन्ध हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। त्यहाँबाट केन्द्रीय सदस्य पनि प्राप्त गर्न सकिएन, यो दुःखको विषय हो। यद्यपि मनोनित गर्ने भन्ने कुरा चाहिँ अगाडि बढेको छ भन्ने मैले सुनेको छु, मैले त्यसको विषयमा पनि जानकारी लिएको छु। र सँगसँगै दुल्लुबाट नै दुई दुईजना चाहिँ तपाईँको चाहिँ 40 वर्षभन्दा मुनि, अन्डर 14 भन्दा मुनिका युवाहरूलाई चाहिँ अहिले पार्टीले समेट्ने महाधिवेशनबाट भनेर एउटा नीतिगत निर्णय गरिरहँदाखेरि झन्डै 20 जना जति नेपालभरिबाट समेट्ने भनेर एउटा नीतिगत निर्णय गरिरहँदाखेरि दैलेख जिल्लाबाट चाहिँ दुल्लु नगरपालिकाबाटै 2 जना युवामा आउनुभयो र दैलेख जिल्लाबाट नै तपाईँको चाहिँ 8 जना केन्द्रीय सदस्य भइरहँदाखेरि सुर्खेत जिल्लाबाट जम्मा चाहिँ 4 जना मात्र केन्द्रीय सदस्य भएर आउँदाखेरि यो त राजधानी हो, यो त वीरेन्द्रनगर। यहाँ हाम्रा केही कमी कमजोरीहरू भए कि हामीले गर्नुपर्ने अभ्यास, हामीले गर्नुपर्ने तयारी र हामीमा केही कमी कमजोरी भयो कि भन्ने हो। समग्रमा अहिले त सानो पदीय जिम्मेवारीमा म भएको हुँदाखेरि मैले सोच्ने भनेको त वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 3, वीरेन्द्रनगर नगरपालिका र मेरो प्रदेशको निर्वाचन क्षेत्र र मैले चाहिँ सङ्घको आफ्नो चाहिँ निर्वाचन क्षेत्र र समग्रमा सुर्खेत जिल्ला सोच्ने हो। समग्रमा त्यो मानवीय स्वभाव नै हो, यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ, सबैले आफ्नै नजिकै सोच्ने त हो नि। सँगसँगै सुशील थापालाई पनि सहयोग गरेर अगाडि बढ्ने वातावरण चाहिँ बनाएको हो, नबनाएको होइन। त्यसपछि सुशील थापा पनि निर्विरोध ढङ्गले अगाडि बढ्नुभयो। नरेश रोकाजीलाई सहयोग गरियो, उहाँ पनि निर्विरोध ढङ्गले नै उहाँको प्रतिस्पर्धी कोही नभएर नै अगाडि बढ्नुभयो र यो अहिलेको हाम्रो 11औँ राष्ट्रिय महाधिवेशनबाट उहाँहरू निर्विरोध केन्द्रीय सदस्यमा निर्वाचित भएर आउनुभयो। समग्रमा धेरै साथीहरूलाई सहयोग गरियो त्यहाँ बसिरहँदाखेरि। मेरो त लगभग लगभग भन्नुहुन्छ भने ड्युटी राति 2 बजीसम्म, अनि 2 बजीबाट अनि फेरि सुत्न गयो, त्यसपछि लगभग 7-8 बजे निन्द्राले छोड्थ्यो, 7-8 बजेबाट फेरि फ्रेस भयो।
त्यही भएर त तपाईँको निर्वाचनमा महाधिवेशन 11औँ महाधिवेशनमा महत्त्वपूर्ण भूमिका रह्यो भन्ने चाहिँ चर्चा आयो त।
हजुर, अलिअलि हजुर
चिया लिनु।
हजुर, धन्यवाद।
अब हामी मोटामोटी तपाईँको मनसाय जुनको आश्रय थियो, जुन चाहिँ तपाईँले स्टार्टर हाल्नुभएको थियो, त्यो सबै आइसक्यो। अब यस्तो आइसक्दाखेरि तपाईँको सबै कुरा तपाईँको चित्त नबुझ्न सक्छ, पार्टीलाई, पार्टीको अग्रज हाम्रो चाहिँ नेताजीहरूलाई पनि चित्त नबुझ्न सक्छ, तपाईँलाई कारवाही पनि हुनसक्छ नि। यस्तो कुराहरू तपाईँले चाहिँ उठाउनुहुन्छ, खरो कुरा, खरो स्पष्ट कुरा उठाउनुहुन्छ, यद्यपि चित्त नबुझ्न सक्छ, कारवाही हुन पनि त सक्दैन तपाईँले,
होइन, त्यो कारबाहीको कुरा पनि तपाईँले भनेको ठिकै हो। कारबाही
किनभने तपाईँ विभिन्न बेला आलोचना पनि सहनु परेको छ पार्टीबाट, भित्र बाहिर सबै ठाउँबाट।
कारबाही गर्ने छुट छ, कारबाही गर्ने सम्बन्धित कमिटीलाई कारबाही गर्ने छुट छ। कारबाहीको भागीदारी हुन चाहिँ हामी तयार छौँ भनेर मैले सामाजिक सञ्जालमा पनि हालेको छु। तपाईँले बारम्बार मलाई इन्टरभ्यू दिनु पर्यो भनेर अनुरोध गर्दाखेरि पनि मैले अहिले सामाजिक सञ्जालबाट, मेरो सामाजिक सञ्जालबाट धेरै गतिविधिहरू चाहिँ मैले सार्वजनिक गरेको छु। मिडियाहरूतिर त्यति म चाहिँ फोकस नहौँ, मिडिया केन्द्रित नहौँ भनेर चाहिँ मैले तपाईँहरूबाट अलिक पन्छी पन्छी चाहिँ हिँडिरहेकै अवस्था हो।
आज तपाईँको अनुरोधलाई
मिडियासँग नपन्छिनुहोस्, हाम्रो आग्रह तपाईँहरूलाई, किनभने मिडिया हाम्रो चाहिँ तपाईँ हामी भनेको एउटा सहकार्य गरेर जाने हो।
एकदम
हामीलाई पनि सत्य तथ्य तपाईँको मनमा लागेको कुराहरू चाहिँ हामीले पनि उखेल्न पाउनु पर्यो। सम्बन्धित मान्छेहरू कहाँ पुर्याउने हाम्रो चाहिँ जुन प्रयासलाई चाहिँ तपाईँले अवरोध गर्नु भएन भन्ने हाम्रो पनि मन छ।
एकदम होइन, मेरो एकदमै एकदमै धन्यवाद हजुर।
मैले पर्सनल परिवर्तन गरेँ,
म मेरो आफ्नो फेसबुक आइडी पनि एउटा सामाजिक सञ्जालको रूपमा, एउटा मिडियाकै रूपमा चाहिँ काम गरेको जस्तो मैले अनुभूति गरेको छु। मैले हरेक गतिविधिहरू मेरो फेसबुक आइडी विनोद सिंह विष्टबाट चाहिँ मैले चाहिँ पब्लिस गरिदिएको हुन्छु, हालिदिएको हुन्छु, सार्वजनिक गरिदिएको हुन्छु। मैले धेरै गतिविधिहरू त्यहाँबाट सार्वजनिक भएको छ। कारबाही गर्ने माथिल्लो निकायलाई कारबाही गर्ने अधिकार छ, उहाँहरूलाई चाहिँ त्यो कारबाही गर्ने छुट छ, उहाँहरूले कारबाही गर्न सक्नुहुन्छ। यदि हामीले गलत गरेको छौँ भनेपछि, गलत कुराहरू उठाएको छौँ भनेपछि
गलतलाई कारवाही गर्नुपर्छ, चाहे पार्टीको माथिल्लो लेभल हो नि तल्लो लेभल भन्ने तपाईँको आशय।
सबै नै कारबाही, यदि म कारबाही गर्न लायकको छु भनेपछि मैले जनताको पक्षमा काम गरेको छैन, मैले पार्टीका पक्षमा काम गरेको छैन र मैले इमान्दारिता देखाएको छैन, म माथि नैतिकता छैन भनेपछि त मलाई कारबाही गर्दा म त्यो रत्तिभर दुःख मान्दैन।
मैले अब तपाईँको
मैले मेरो सामाजिक सञ्जाल फेसबुकबाट पनि मलाई कारबाही गर्दा म एक थोपा आँसु पनि झार्दैन, रत्तिभर म त्यो दुःख पनि मान्दैन भनेर मैले लेखिदिएकै त छु नि हजुर।
अब हामी तपाईँको कार्यक्षेत्रतिर लाग्यौँ।
हजुर
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, अब एक वर्ष कार्यकाल छ सम्भवतः होइन।
हजुर मोटामोटी हजुर
अब त्यो बिचमा चाहिँ के के भएको थियो? जसरी त तपाईँले चाहिँ आलोचना विकासका काममा अवरोध भए होइन, कति तपाईँको वडा कार्यालयमा त हामी पनि प्रत्यक्ष देखाएको छौँ, प्रत्येक एक एक हप्तामा हुल आएर चाहिँ तपाईँको त्यो छलफलै भइराखेको हुन्छ क्या।
हजुर हजुर।
त्यो बिचमा चाहिँ काम कसरी गर्नुभएको छ, किन तपाईँमाथि यसरी चाहिँ आलोचनाहरू बढी आउन थाल्छ, यो चाहिँ के हो, प्रश्न पारिदिनुहोस्।
अनि त्यस्तो छैन, राम्रै भएको छ। पहिला पहिला केही साथीहरूले चाहिँ नबुझेर आलोचना गर्नुभएको थियो, उहाँहरू अब उहाँ पनि राजनीतिक चेतनाको कमी थियो, साङ्गठनिक काम गर्ने तौर तरिकाको अनुभवको कमी थियो, त्यो हिसाबले आलोचना गर्नुभएको। त्यो आलोचना आलोचनामै सीमित भयो, के कुरा पनि प्रमाणित गर्न सक्नु भएको छैन। काम गर्ने कुरामा वडा नम्बर 3 कर्णाली प्रदेशको सबैभन्दा ठुलो वडा हो यो, यहाँलाई पनि थाहा छ। जनसङ्ख्याको हिसाबले, बसोबास योग्य जमिनका हिसाबले, राजस्वको हिसाबले हामी दोस्रो छौँ र सँगसँगै दैनिक सिफारिस दर्ता चलानीका हिसाबले हामी ठुलो छौँ। धेरै कुराले चाहिँ विविध खालको समाजसँग चाहिँ जोडिएर काम गर्नुपर्ने हुन्छ र यो बसाइसराईको क्रम चाहिँ व्यापक भएको, सबैभन्दा व्यापक भएको सघन अब यो बसोबास र सहरीकरण भएको चाहिँ वडा मेरो वडा हो। यसमा चाहिँ काम गर्न अप्ठ्यारो छ। बाटाघाटा बनाउन, खानेपानीका पाइपहरू विस्तार गर्न, खानेपानीको सुख सुविधाहरू विस्तार गर्न, बिजुलीका लाइनहरू गाड्न। अब बिजुलीको पोल गाड्न हामी जाँदाखेरि बिजुलीको पोल मेरो जग्गा अगाडि नगाड्नुहोस् भनेर भन्नुहुन्छ कतिपयले, तर उहाँलाई नै त्यो बिजुली चाहिएको छ, बत्ती चाहिएको छ। त्यस्ता कुराहरूले डिबेट हुनु, केही समस्याहरू उत्पन्न हुनु स्वाभाविक हो, तर तिनलाई पनि समाधान गर्दै अगाडि बढिरहेका छौँ। स्पष्ट ढङ्गले काम गरौँ भनेर लागेको। कतिपय ठाउँमा काम गर्ने बेला सहमतिमै काम गरिरहँदाखेरि पनि सहमति जुट्दा जुट्दै पनि विमतिकै रूपमा चाहिँ अगाडि बढाएर अशोभनीय ढङ्गले राजनीतिकरण गरिदिँदाखेरि विकास निर्माणका क्रियाकलापहरूमा कतिपय ठाउँमा अलिअलि बल प्रयोग गरेर पनि काम गर्नुपर्ने हुन्छ। हामी आइसकेपछि सकारात्मक ढङ्गले काम गर्ने र केही चाहिँ जनताप्रति उत्तरदायी भएर जनतालाई महसुस हुने गरी नै तपाईँको चाहिँ काम गरेको, आफ्नो काम र कर्तव्य पदीय जिम्मेवारी चाहिँ निर्वाह गरेको महसुस गराउँ भनेर नै लागिरहेको।
तपाईँको अबको लक्ष्य चाहिँ कहाँसम्म छ? जस्तै अहिलेसम्म के गर्नुभयो मोटामोटी, हुन त गरेको सबै कुरा त उल्लेख गरेर साध्य छैन, धेरै कामहरू भएका छन्, त्यहाँ सन्तुष्टि नै हुनुहुन्छ जस्तो लाग्छ त्यहाँको स्थानीयवासीहरू होइन।
हजुर,
अबको लक्ष्य, अबको चाहिँ टार्गेट चाहिँ अब केसम्म गरेर चाहिँ म यहाँबाट चाहिँ अवकाश लिन्छु भन्ने चाहिँ तपाईँलाई लाग्छ? के गर्ने अझै तपाईँको चाहना छ?
त्यो अवकाश होइन, अब भनौँ न आफ्नो कार्यकाल कसरी चाहिँ सम्पन्न गर्नुहुन्छ।
यसलाई कार्यकाल सकिन्छ, तपाईँको चाहिँ अब चाहिँ के गर्ने चाहना छ, कसरी चाहिँ सन्तुष्टि खुसी बनाउने चाहिँ तपाईँको कुनै योजना, गुरु योजना छ?
होइन, हामीले गरेका प्रतिबद्धतामा चाहिँ हामी लगभग लगभग धेरै प्रतिबद्धतामा चाहिँ सफल भएका छौँ। चुनावमा जाने बेला केही धेरै प्रतिबद्धताहरू गरेका थियौँ हामीले, ती प्रतिबद्धताहरूमा चाहिँ हामी सफल भएका छौँ। लगभग लगभग भन्ने हो भनेपछि हामी चाहिँ यो 3 वर्षको आर्थिक वर्ष चाहिँ सम्पन्न गरिरहँदाखेरि अहिले चौथो आर्थिक वर्षमा हामी निर्वाचित भएर आएर अहिले हामी लागिरहँदाखेरि, रनिङ गरिरहँदाखेरि हामीले गरेका प्रतिबद्धता लगभग लगभग भन्नुहुन्छ भने 95% प्रतिबद्धताहरू पुरा गरेका छौँ चुनावमा गरेका प्रतिबद्धताहरू। तर चुनावमा गरेका प्रतिबद्धताहरू मात्रै रहन्छन् यहाँ, त्योभन्दा पनि बृहत रहेछ यहाँ। यहाँभित्र आएर अनुभव गर्दाखेरि, यो जिम्मेवारी वहन गरिरहँदाखेरि, यो कर्तव्य र जिम्मेवारीमा चाहिँ बाँधिरहँदाखेरि गर्नुपर्ने धेरै रहेछ।
हामीले लगभग लगभग भन्नुहुन्छ भने यो तेर्सो आर्थिक वर्ष सम्पन्न भइसक्दाखेरि हाम्रो मूल्याङ्कन हामीले चाहिँ 17 किलोमिटर बाटो पिच गरेका छौँ। 27 ठाउँमा डिप बोरिङ गरेर चाहिँ खानेपानीको सुविधा दिएका छौँ र सँगसँगै 500 भन्दा बढी चाहिँ बिजुलीका पोलहरू चाहिँ गाडेर त्यसमा चाहिँ तार टाङ्ने कामहरू आंशिक चाहिँ सम्पन्न भएको छ र पूर्ण रूपमा सम्पन्न हुन बाँकी छ। त्यो विद्युत प्राधिकरण सुर्खेतसँग र प्रदेश कार्यालयसँग र केन्द्रीय कार्यालयसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। त्यो कुरामा कुनै दुई मत छैन। र 17 ठाउँमा 17-18 ठाउँमा विवाद भएका बन्द भएका बाटाहरूलाई खोल्ने काम गरेका छौँ। त्यो यहाँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ। र धेरै ठाउँमा अतिक्रमण गरेर सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाएका छौँ, बाटाहरू फराकिला बनाएका छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ वडा कार्यालयबाट ट्याक्क माथि हिँड्ने बेला त्यो स्टेटबाट त्यो बनाउन सम्भव थिएन, त्यति सजिलो थिएन। त्यो हप्ता धेरै विवाद थियो, त्यो हप्ता दिन लागेर त्यो गर्मी महिनामा असिन पसिन हुँदै कन्भिन्स गरेर त्यो बाटोको संरचना अहिले भन्दाखेरि मान्छे हिँड्दाखेरि चाहिँ
धेरै विवादित बाटो थियो। तपाईँलाई बालेन शैलीमा चाहिँ डोजर चलायो भन्ने पनि एकबाट आरोप लागेको पनि थियो, कति समर्थन पनि थियो, यद्यपि कतिको अब आफ्नो घर अगाडि पर्ने जति असन्तुष्ट पनि हुनुहुन्थ्यो। मैले यहाँ काटेँ। अबको चाहिँ तपाईँको यात्रा कता हुन्छ? अब तपाईँ यसपछि अब निर्वाचन आउँदैछ होइन, तपाईँको भूमिका के हुनेछ, तपाईँको लक्ष्य चाहिँ के हो? हामी अन्तिम अन्तिममा छौँ।
एकदम होइन, यो सामाजिक भूमिका सामाजिक जिम्मेवारी वहन गरेर जाने कुरा हो। पदमा रहे पनि पदमा नरहे पनि हिजोको दिनमा पनि हामी सामाजिक भूमिकामै बाँधिएका थियौँ। म वडा अध्यक्ष हुनुभन्दा अगाडि तपाईँको आजभन्दा 9 वर्ष अगाडि नै मैले धेरै ठाउँमा चाहिँ माननीय मुख्यमन्त्री अहिले नेकपा एमालेको पदाधिकारी सचिव भर्खर निर्वाचित भएर आउनु भएको छ, उहाँलाई भनेर उहाँ माननीय हुने बेला उहाँसँग अनुरोध गरेर उहाँसँग अलि नजिक भएर उहाँसँग जोडिएर 3-4वटा बाटोहरू मैले पिच गर्न लगाएको। अनि एक दुई ठाउँ डिप बोरिङ हान्न, डिप बोरिङको परियोजना चाहिँ सञ्चालन गर्ने माग गरेर खानेपानीको सुविधा पनि प्रदान गरेको। काहीँ काहीँ ट्रान्समिटरहरू थिएन, पावर नपुगेर त्यहाँ ट्रान्समिटर राख्न लगाएको विद्युतसँग गएर हामी निरन्तर जोडेर पदमा रहँदा पनि पदमा नरहँदा पनि सामाजिक भूमिकामा त निरन्तर जोडिरहनुपर्छ, निरन्तर जोडिरहन्छौँ।
अब कस्तो पदको अपेक्षा गर्नुभएको छ यसपछि जनताहरूले भनिदिनुहोस् अब, किनभने अब यो चरण सुरु हुँदैछ।
त्यो छैन। अब जनताको मन जित्दै जाने हो, जनताको आवश्यकता अनुसार जनताले रुचाउनु भयो, जनताले चाहिँ विश्वास गर्नुभयो, राम्रो काम गर्नु भएको छ भनेर चाहिँ पिठ्यु थपथपाउनु भयो, मूल्याङ्कन गर्नुभयो भनेपछि जनताभन्दा ठुलो त अरू केही पनि छैन।
अब
यो त दलीय व्यवस्था हो, जनताबाटै निर्वाचित भएर आउने हो। फेरि जनता नै सर्वोपरि सर्वसत्ता सम्पन्न भनेको त आम नागरिक जनता नै हुनुहुन्छ, चाहे वडावासी, नगरवासी, चाहे प्रदेश, चाहे सिङ्गो सङ्घ नै किन नहोस्। र समग्रमा भन्यो भने नेपालको संविधानले जनतालाई नै सर्वोपरि मानेको छ, सर्वसत्ता सम्पन्न बनाएको छ, जनतालाई नै प्रमुख मानेको छ। त्यही भएर जनताबाट नै अनुबन्धित भएर जनताबाटै जनताकै विश्वास जितेर अगाडि बढ्ने कुरा हो। जनताको विश्वास जित्दै जाउँ, आम नागरिकको विश्वास जित्दै जाउँ, आफ्ना गतिविधिहरूलाई व्यवस्थित गर्दै जाउँ र आफ्ना गतिविधिहरूमा कतै गरिएका कामहरूमा चाहिँ कतै पनि खोट नलाग्ने गरी आर्थिक पारदर्शितालाई, जिम्मेवारी तपाईँको चाहिँ जिम्मेवारी वहनको कुरामा, तपाईँको नीतिगत कुरामा काहीँ पनि नचुकेर काम गरौँ। र सँगसँगै कतिपय वडा कार्यालयमा आउनुहुन्छ, यो सँगसँगै मैले एउटा कुरा जोडेँ, वडा कार्यालयमा आउनुहुन्छ भन्नुहुन्छ, कतिपय कागजातहरू पुगेको हुन्न भन्नुहुन्छ, गरिदिनुहोस् भनेर भन्नुहुन्छ। सबै आम नागरिकहरूले पनि ती कुराहरूलाई बुझेर सब डकुमेन्टहरू, सहायक कागजपत्रहरू, अब त्यो हामीले सिफारिस गर्नका लागि आवश्यक पर्ने कागजपत्रहरू उहाँहरूले नै सबै पुऱ्याएर ल्याएर आइदिएको खण्डमा कतै काम केही रोकिँदैन। मेरो वडामा तपाईँको चाहिँ यति मैले दैनिक औसतमा तपाईँको 200वटा सिफारिस गर्छु म। 200वटा सिफारिसमा नियतवश मैले रोक्न लाएँ भनेपछि त एक हप्तामा त कति मान्छेको घुइँचो हुन्छ, कति मान्छेको घुइँचो हुन्छ। तर नियतवश हाम्रो रोक्ने भन्ने कतै केही हुँदैन। र नियतवश मैले रोकेँ भने कानुनी आधारहरू छन्, उहाँहरूले उपचार खोज्ने। जस्तै उहाँहरूको मैले दिनुपर्ने सिफारिस दिएन भनेपछि मानव अधिकारमा गएर चाहिँ तपाईँको चाहिँ मेरो विरुद्धमा चाहिँ उजुरी हाल्न सक्नुहुन्छ। एउटा पदीय जिम्मेवारीमा बसेर आफ्नो पदको दुरुपयोग गर्यो वडा अध्यक्षले, उहाँले मैले प्राप्त गर्नुपर्ने सिफारिस चाहिँ मैले पाइनँ भनेर भन्नुभयो भनेपछि निकायहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धानमा गएर चाहिँ मेरो विरुद्धमा उजुरी हाल्न सक्नुहुन्छ, सम्मानित अदालतहरूमा गएर उजुरी हाल्न सक्नुहुन्छ र सम्बन्धित मेरै वडाको पालिकामा गएर पालिकामा गएर, वीरेन्द्रनगर नगरपालिकामा गएर मेरो विरुद्धमा मेयर साहब उपमेयर साहबसँग उजुरी मौखिक तथा लिखित उजुरी गर्न सक्नुहुन्छ। र
अन्तिममा मैले तपाईँलाई एउटा जोडेँ, तपाईँहरूको वडा र पालिकासँगको समन्वय कस्तो छ, कतिको समर्थन सपोर्ट पाइराख्नु भएको छ?
अनि एउटै नै हो। अब धेरैको बुझाइ चाहिँ यसमा भिन्न किसिमको मैले प्राप्त गरेको छु, त्यो भिन्न किसिमको बुझाइ हुनु हुँदैन। वीरेन्द्रनगर नगरपालिका र वडा नम्बर 3 भनेको एउटै नै हो। समग्रमा हामी वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिका भनेर भन्छौँ। कार्यपालिकाको सदस्य भनेको सम्बन्धित वडाको वडा अध्यक्ष हुने र केही मनोनित भएर आउने व्यवस्था छ र उहाँहरूले नै वीरेन्द्रनगर नगरपालिका र वडाहरू सञ्चालन गर्ने हो, रनिङ गर्ने हो, कुदाउने हो, त्यसलाई व्यवस्थित गर्ने हो, त्यसलाई चलायमान बनाउने हो। र वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 3 र वीरेन्द्रनगर नगरपालिका भनेको एउटै हो। एउटा कुरा यति मात्रै हो कि वीरेन्द्रनगर नगरपालिकाबाट सबै सेवा दिँदाखेरि चाहिँ अप्ठ्यारो पर्ने भएको हुँदाखेरि त्यसलाई उइन्स पखेटा भनौँ न, उइन्स र सेवा केन्द्रको रूपमा चाहिँ वडा वडा भनेर प्रत्येक वडा वडामा भनेर कार्यालयको रूपमा स्थापित भएको। वीरेन्द्रनगर नगरपालिका र वडा भनेको एउटै हो। मलाई वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाबाट, वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाबाट मेयर साहबबाट भरपुर सहयोग छ, उपमेयर साहबबाट भरपुर सहयोग छ। मलाई वीरेन्द्रनगर नगरपालिकाबाट नगर प्रमुखज्यूबाट र नगर उपप्रमुखज्यूबाट, प्रमुख प्रशासनिक अधिकृतज्यूबाट र हाम्रो 16वटा वडा अन्तर्गत 16वटा वडाका वडा अध्यक्षज्यूहरू सबैबाट चाहिँ उहाँहरूबाट भरपुर सपोर्ट छ र कार्यपालिकाका सम्पूर्ण सदस्यबाट र सिङ्गो वीरेन्द्रनगर नगरपालिका नगर कार्यपालिकाबाट चाहिँ मलाई सपोर्ट छ, भरपुर सपोर्ट छ। तपाईँ गर्नुहोस् भनेर भन्नुभएको छ। अहिले पनि अन्य वडाको तुलनामा मेरो वडालाई चाहिँ नगरपालिकाले विशेष ध्यान दिएर अरू वडाको तुलनामा 2 गुणा बढी चाहिँ बजेट दिनुभएको छ वीरेन्द्रनगर नगरपालिकाबाट। यसप्रति चाहिँ मेयर साहबलाई चाहिँ तपाईँको यो सम्मानित प्रतिष्ठित मिडियाको माध्यमबाट म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। मेयर साहबले नजिकबाट मेरो वडालाई हेर्नु भएको छ र मेयर साहबबाट भरपुर सपोर्ट छ। मेयर साहबले मलाई निकै सपोर्ट गर्नुभएको छ। मेयर साहबको सपोर्ट हुन्थेन, मेयर साहबले चाहिँ मलाई चाहिँ यति हार्दिकताका साथ सहयोग गर्नुहुन्थेन भने त्यति सफलता प्राप्त गर्न सकिन्थेन र आम वडावासी नागरिकहरूलाई चाहिँ यति खुसी बनाउन चाहिँ सकिन्थेन जस्तो लाग्छ। वडावासीहरू खुसी नै हुनुहुन्छ, वडावासीहरू पहिलाको भन्दा राम्रो भएको छ भन्ने किसिमको चाहिँ अनुभूतिबाट अगाडि बढ्नु भएको छ र त्यो फिडब्याक आइरहेको छ, भनिरहनुहुन्छ राम्रो भएको छ, अझै राम्रो गर्नुहोस् भन्नुभएको छ। अब यो दुईवटा आर्थिक वर्ष छ, तपाईँको यो आर्थिक वर्ष 82 83, 83 84 छ। यो दुईवटा आर्थिक वर्षमा चाहिँ अझ हामीले मगन्य अझ सोचेको भन्दा धेरै काम गर्छौँ। अहिलेको बजेट सिलिङ पनि हाम्रो धेरै नै छ, धेरै कामहरू हुन्छन्, तर एउटा वडाले मात्र कति काम गर्न सक्छ र वडाले गर्न सक्ने जति काम चाहिँ हामी गर्छौँ। हजुर
यहाँहरूको जुन काठमाडौँ जुन महाधिवेशनमा तपाईँको भूमिका महत्त्वपूर्ण रह्यो, विशेष गरी तपाईँले कर्णाली प्रदेशका हाम्रो माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यूलाई पनि विशेष सहयोग र तपाईँको पनि ठुलो भूमिका रह्यो भन्ने चाहिँ गाईको यता हल्ला पनि सुनिन्छ होइन, त्यो चाहिँ के हो, कसरी गर्नुभएको थियो यति सम्झाइदिनुहोस्।
मुख्यमन्त्रीज्यूलाई अब कर्णालीले पदाधिकारी, हाम्रो पार्टीले पदाधिकारी नदिएकै अवस्था थियो आजसम्म। हामीले पदाधिकारी ल्याउन सफल भयौँ। यो विषयमा चाहिँ हाम्रो पार्टीको सर्दी अहिले भर्खर निर्वाचित हुनुभएको सचिव आदरणीय कामरेड महेश बस्नेतज्यू र सँगसँगै सर्दी हाम्रो अहिले पहिला पनि महासचिव हुनुहुन्थ्यो, अहिले पनि फेरि निर्वाचित हुनुभएको छ महासचिवज्यू शङ्कर पोखरेलज्यू र हाम्रो सर्दी पार्टी अध्यक्ष पहिला पनि पार्टी अध्यक्ष हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू र अहिले पनि भर्खरै आसन्न सम्पन्न भएको महाधिवेशनबाट पुनः भारी मतले अध्यक्षमा निर्वाचित हुनुभएको सर्दी पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले उहाँहरूले मसँग पनि के सोध्नु भएको थियो, कर्णाली प्रदेशबाट के छ त सचिवमा यामलाल कँडेलज्यू अगाडि बढ्दाखेरि ठिकै हुन्छ कि भनेर सोध्नु भएको थियो। मैले हृदयदेखि नै उहाँलाई चाहिँ बनाउनुपर्छ भनेर म गुन्डुमै गएर 2-3 दिन राति 2-3 बजीसम्म बसेर महेश बस्नेत कामरेडसँग, शङ्कर पोखरेल कामरेडसँग र सँगसँगै तपाईँको चाहिँ सर्दी अध्यक्ष केपी शर्मा ओलीज्यूसँगै मैले उहाँलाई नै बनाउनुपर्छ, उहाँ नै हो आवश्यकता, उहाँ नै हो परिपक्व नेतृत्व कर्णाली प्रदेशको भनेर उहाँको विषयमा चाहिँ पटक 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 बोलेको, पटक पटक बोलेको भनौँ, पटक पटक बोलेको।
महत्त्वपूर्ण भूमिका रह्यो।
र सँगसँगै मेयर साहब पनि पुनः दोहोरिएर आउनुभएको छ। मेयर साहब पनि माथिल्लो नेतृत्वको रुचाएको नेत्री हुनुहुन्छ, कर्णाली प्रदेशमा सम्भावना बोकेको नेत्री हुनुहुन्छ। उहाँले निकै राम्रो काम गर्नुभएको छ। मेयर साहबको विषयमा पनि बारम्बार कुरो उठेको थियो। मेयर साहबको विषयमा कुरा उठ्दाखेरि उहाँलाई पनि अगाडि बढाउन सकिन्छ कि फेरि पदाधिकारी कतै घटाएर उहाँलाई पनि पदाधिकारी सचिवमा ल्याउन सकिन्छ कि भनेर भन्ने विषयमा पनि कुरा उठेको थियो। मैले तपाईँको प्रतिष्ठित लोकप्रिय मिडियाका माझबाट नै यो कुरा खोलेँ मैले। तर पछि मेयर साहबसँग बारम्बार महासचिव कामरेड शङ्कर पोखरेलज्यू, महेश बस्नेत अहिले सचिवज्यू अनि अध्यक्ष उहाँहरू हुँदाखेरि पदाधिकारीमा अहिले चाहिँ उहाँले त्यति इच्छा जाहेर गर्नु भएन। र पछि थप्ने गरी पछि अब आगामी महाधिवेशनमा उहाँलाई चाहिँ पदाधिकारीको रूपमा अगाडि ल्याउने गरी उहाँको आफ्नै इच्छा अनुसार उहाँलाई पनि भारी मतले केन्द्रीय सदस्यमा चाहिँ उहाँ विजय हुनुभएको छ।
हामीलाई यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै समयपछि आज हामीलाई समय दिनुभयो कुराकानी गर्ने, तपाईँका कुरा र हाम्रो प्रश्नलाई चाहिँ राख्ने मौका दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। यहाँको यो प्रतिष्ठित र लोकप्रिय मिडियालाई विशेष गरेर धन्यवाद दिन चाहन्छु।